धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो टन्टलापुर घाम विराटनगरमा पहिचानवादी योद्धाहरूको निकै लामो समय भइसकेको छ। कोशी नाम प्रदेश नम्बर 1 को नाम कोशी राखेपछि तमाम भुल गल्तीका बावजुद प्रदेश नम्बर 1 का 82 जना सांसदहरू ताही ताहीमान भएकै छ। प्रदेश सरकार अब चाँडै ढल्दैछ। यो परिस्थितिमा पहिचानवादी मुक्तियोद्धाहरू आज मात्रै यो लामो घाम, यो तातो घाममा हामी विराटनगरमा छैनौँ। तपाईँ हामी झन्डै झन्डै दर्जनौँ वर्ष माथि पहिचानको पक्षमा आह्वान उठाउँदै आयौँ, विराटनगर घेर्दै आयौँ, पटक पटक कोशी प्रदेश नाम मान्दैनौँ भन्यौँ, सगरमाथा प्रदेश नाम मान्दैन भन्यौँ, पहिचानको आधारमा यो प्रदेश नम्बर 1 को नामाङ्कन हुनुपर्छ भन्यौँ। हामीसँग भएका 64 फागुन 18 गते सङ्घीय गणतान्त्रिक मोर्चाको तर्फबाट भएको वार्ता, तत्कालीन अन्तरिम सरकारको तर्फबाट भएको वार्ता, हामीसँग भएको सहमति एग्रिमेन्टहरू त्यसलाई कार्यान्वयन गर्नुपर्छ, अक्षरशः पुरा गर्नुपर्छ हामीले भन्यौँ। तर पनि हेकमत कार्कीको सरकारले 82 जना सांसदलाई सिग्नेचर गराएर रातारात छापामार शैलीमा यो कार्य गरिसकेपछि पहिचानवादीहरू सशक्त रूपमा अघि बढिरहेको अवस्था हो। 82 सांसदहरू ताही ताहीमान भएकै हो। यो अवस्था तपाईँ हामी सबैलाई विदितै छ मित्रहरू। यस क्रममा आज विराटनगरमा यो कार्यक्रम सम्पन्न गर्न गत 14 गतेको घटनाक्रम हाम्रा योद्धाहरूलाई व्यापक प्रहरी दमनपछि 87 जनाको गिरफ्तारी र अन्ततः 26-27 जनालाई टिकापुर घटनामा घटेका घटना जसरी मुद्दा चलाउने प्रक्रिया हिजोसम्म भएकै हो। यो प्रक्रियादेखि हाम्रो सबै सबै तहबाट त्यो प्रकृतिलाई हामीले पछि सर्न बाध्य बनाएका छौँ र आज हामी विराटनगरमा यो कोर सभामा सरिक भइरहँदा सबै सबै घटक सङ्गठनका राजनीतिक दलका साथीहरू यस आन्दोलनलाई व्यवस्थित गरिरहने किराँत याक्थुङ चुम्लुङ, किराँत राई युवा, आदिवासी जनजाति, नेपाल आदिवासी जनजाति महासङ्घ, सबै घटक सङ्गठनहरूलाई म नागरिक उन्मुक्ति पार्टी एकीकृतको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। सङ्घीय अभिवादन, जय पहिचान। हामी वास्तवमा पहिचान चाहन्थ्यौँ, यो आन्दोलन चाहँदैनथ्यौँ। यो आन्दोलन पुरा गर्नको निम्ति कसले पुरा यो यति भूमिका निर्वाह गरिरहेको छ त्यो हामी सबैले निहाल गरिरहेको छौँ। हिजो 26 जनालाई मुद्दा चलाउने जबरजस्ती जेल कोच्ने प्रक्रिया अगाडि बढाइयो प्रदेश सरकारबाट। हाम्रो पार्टी नागरिक उन्मुक्ति पार्टी पनि सरकारमा रहेको, नेकपा माओवादी पनि नजिक रहेको, यो आन्दोलनमा सबै सबै सङ्गठनहरूको यो आन्दोलन भएकोले, यो कुनै कसैको मात्रै निजी आन्दोलन नभएकोले हामीले सङ्घीय सरकारमा हाम्रो प्रवृत्तिहरू परिस्थितिहरू जानकार गरायौँ। तथापि 2 घन्टा 3 घन्टा पछि उहाँहरूले बनाएको मुद्दाको सेड्युलहरू, क्षतिपूर्ति लगायतका यहाँ भएको आतङ्कको कुराहरू उहाँले त्यहाँ पेस्नु भएको थियो। त्यो 2 घन्टा 3 घन्टाभित्र सबै एउटा टोकरीमा जम्मा गरिसकेपछि अनि त्यसलाई फिर्ता लिने कामहरू भएपछि अधिकार कर्मीहरू, बुद्धिजीवी, विभिन्न राजनीतिक दल सबै सबैको सहयोगबाट हाम्रा जेल हिरासत मुक्त गर्न हाम्रा गिरफ्तार परेका साथीहरूलाई हामी सफल भयौँ। र हिजो बेलुका साँझमा राति झन्डै झन्डै 12-1 बजेसम्म हाम्रा हिरासत मुक्त गरिसकेपछि साथीहरू सबैलाई घर घर पुर्याउने काम भयो र हामी सबै विराटनगरै छौँ। आज हामी यो धन्यवाद कोटसभा कार्यक्रम हो। यहाँ पछि हामी फेरि संयुक्त सङ्घर्ष समितिको एउटा बैठक बस्नेछ। अहिलेसम्मको समीक्षा बैठक हुनेछ। त्यो समीक्षापछि अर्को चरणको चाहिँ आन्दोलन सुरु गरिनेछ। र सरकारले अब साथीहरूलाई म भन्न चाहन्छु, केही वार्ताको खोस्टा केही फ्याँकेको छ। त्यो वार्ता विश्वासको वातावरण बनेपछि मात्र हामी वार्ताको टेबलमा बस्ने कोसिस गर्छौँ, तर पनि वार्ताबाट भाग्दैनौँ। तपाईँहरू सबैले जानकारी गर्न चाहन्छु, यो वार्ताबाट, यो आन्दोलनबाट, यो पहिचानको योद्धा मुक्ति योद्धाले मुक्ति र मृत्यु र माटोको खातिर चलिरहेको यो आन्दोलन भएकोले यो यति छिटो यो सबै कुरा हुन्छ भन्ने कुरा पनि तपाईँ हामीले सोच्न हुँदैन। त्यसैले हाम्रो आन्दोलन निरन्तर अगाडि बढिरहेको छ। हामी एकपछि अर्को जित हासिल गरिरहेका छौँ, हामी हारिरहेको छैनौँ। एकपछि अर्को जितहरू हामी अगाडि बढाइरहेका छौँ, सफलताहरू अगाडि बढिरहेका छौँ। त्यतिखेर अहिले वार्तामा उनीहरू झुकिसकेको छ। उनीहरूले अगाडि उनीहरूले चालेको कदम, प्रदेश सरकारले चालेको कदमहरू रातारात के अरे केही समयभित्र ब्याक भइसकेपछि उहाँहरू झुकिसकेको अवस्था हो, उहाँले घुँडा टेकिसकेको अवस्था हो। हाम्रो आन्दोलनकारीहरूसँग उहाँहरू घुँडा टेकिसकेको अवस्था हो। त्यस कारणले हामी यो अहिलेसम्मको परिस्थितिमा यो आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याउन देश विदेशमा रहनुहुने हाम्रा शुभचिन्तक मित्रहरू अनि यो आन्दोलनलाई सहयोग गर्नुहुने सबै तहका अधिकार कर्मीहरू, ब्युरोक्रेसीहरू, सबैलाई म आफ्नो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हाम्रो आन्दोलन कस्तो हुनेछ त? हामी यो आन्दोलन सफल पार्नको निम्ति लिम्बुवान किराँत खम्बुवान पहिचानको आधारमा कोशी नाम खारेज गरेपछि लिम्बुवान आन्दोलन, यो के अरे किराँत आन्दोलन, यो के अरे पहिचानवादी आन्दोलन सफल पार्नको निम्ति हाम्रो महत्त्वपूर्ण भूमिका तपाईँ हामी सबैको रहनेछ। त्यो महत्त्वपूर्ण भूमिकापछि हामी यो 82 जना सांसदले गरेको भुल गल्तीहरूलाई उनीहरू कान समाएर उठबस गराउनेछौँ। त्यसपछि मात्र यो पहिचानको आन्दोलन अघि बढ्ने अझ सफल हुनेछ। त्यस कारणले हामी त्यसको निम्ति तयारीमा छौँ। अब हाम्रो हिजो अस्ति 14 गतेभन्दा अगाडिको कार्यक्रमहरू, अब यो 14 गते अहिलेको के भनेको आज 17 गतेदेखि उताको कार्यक्रमहरू, अब आन्दोलनको सेड्युलहरू फरक हुनेछ। हाम्रो यो आन्दोलन गाउँ गाउँमा हुनेछ, 82 जना सांसदको घर घरमा हुनेछ, सबै सबै गाउँ र के अरे पालिकाहरूमा हुनेछ। त्यस कारणले हामी सधैँ सधैँ विराटनगरमा आइरहनु पर्ने अवस्थाहरू अब कम हुन सक्छ। साथीहरू, यहाँहरूलाई विश्वास दिन चाहन्छु, हामी यो आन्दोलनबाट, यो पहिचानवादी आन्दोलनबाट हामी कोही कोही पनि डराउँदैनौँ, कोही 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 पनि भाग्दैनौँ। त्यस कारणले हाम्रो तपाईँ हाम्रो जन्म बनेको नै पहिचानलाई, पहिचानवादी आन्दोलन यो क्रान्ति सफल गर्नको निम्ति हो। यो क्रान्ति सफल गर्नको निम्ति हामी एक इन्च अघि पछि सर्ने छैनौँ। यहाँलाई सब विश्वास दिन चाहन्छु। सबै योद्धा साथीहरू, कोही साथीहरू पनि विचलित नहुनुहोस्। हामी जस्तो सुकै परिस्थिति पनि हामी यो सामना गर्न तयार छौँ। त्यो सामना गर्ने ठाउँमा छौँ। त्यो सामना गरिरहने कुरामा हामी एकपछि अर्को आन्दोलनका घटकहरू थपिने क्रममा भइरहेको छ। एकपछि अर्को सबैले के भनेको यो आन्दोलन सहयोग गर्ने कामहरू भइरहेको छ। आज यो आन्दोलन कसैको कसैको मात्रै नभइनु हुने अवस्था छैन। यो आन्दोलन विचलित हुने अवस्था छैन। यहाँलाई विश्वास दिन चाहन्छौँ। त्यस कारणले यो घटक सङ्गठनहरू यो आन्दोलन सफल पार्नको निम्ति सबै सबै तहबाट लागिरहेको कुराहरू यहाँ सबैलाई जानकारी छ। र अब हामी यो मात्र होइन, पहिचानवादीहरूको आन्दोलनलाई पूर्व मेचीदेखिको महाकाली जोड्ने काम, उत्तरदेखिको दक्षिणसम्म जोड्ने कामहरू फेरि पनि हामी पहिचानवादीहरूको आन्दोलन अगाडि बढिरहेको अवस्था छ। यो आन्दोलन सफल पार्नको निम्ति यो पूर्व पश्चिम र उत्तर दक्षिण मिलाउन पर्ने अवस्था हो। हामी गहिरो लामो समीक्षापछि यो कोसिस गरिरहेका छौँ। आजसम्म हामी धेरै ठाउँमा कतिपयलाई मन खिन्न भएको होला, कतिपय ठाउँमा विचलित भएको होला, अनाहकमा थुना पर्नु पर्यो, अनाहकमा चाहिँ के भनेको घाइते हुनु पर्यो, यो होइन। तपाईँ हामीलाई विश्वास दिन, तपाईँहरूलाई विश्वास दिन चाहन्छु, यो क्रान्तिको सफल पार्न पर्ने भएकोले, यो साधारण स्थिति भए नभएकोले, यो माटोको आन्दोलन भएकोले, यो पहिचानको आन्दोलन भएकोले, यो मुक्तिको आन्दोलन भएकोले यो यस्तो परिस्थिति जहाँसुकै आउन सक्छ। संसारमा यो क्रान्ति सफल गर्नको निम्ति धेरै धेरै जोखिमहरू मोल्न पर्ने हुन्छ। यस कारणले सरकारले, अघि पनि मैले भने, सरकारले घुँडा टेकिसकेको छ।
सरकारलाई घुँडा टेकाउने काम तपाईँहरू हामीबाट सफल भइसकेको छ। त्यस कारणले पनि उनीहरू वार्तामा बोलाउन उहाँहरू शिर निहुराएर अहिले वार्तामा बोलिरहेको अवस्था नक्कलको गरिरहेको छ। त्यस कारणले हामी विश्वासको वातावरणमा भएपछि वार्तामा जान सक्छौँ। वार्तामा गएर हामी तपाईँहरू कसैको मन झुक्ने गरी, कसैको चित्त नबुझ्ने गरी, कसैलाई के भन्छ दिल दुखाउने गरी हामी त्यो वार्ताबाट भाग्ने छैनौँ। हामी त्यो वार्तामा अडान राख्नेछौँ। हाम्रो पहिचानलाई पुरा गर्नको निम्ति, यो क्रान्ति सफल गर्नको निम्ति त्यो वार्तामा हामी एक इन्च तलमाथि गर्ने छैनौँ। हाम्रो बटम लाइन हो पहिचानको आधारमा सङ्घीय राज्य निर्माण गर्नु पर्दाखेरि, हामीसँग भएको सम्झौतालाई कार्यान्वयन गर्नु पर्दाखेरि हिजो जसरी हामीसँग सम्झौता भएको छ त्यो 1 2 3 1 इन्च तलमाथि नहुने गरी हामी वार्तामा बस्न तयार छौँ। आदरणीय साथीहरू, धेरै साथीहरू घाइते हुनुभएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँहरूलाई उपचारमा कमी कमजोरी भयो भने हामी नेतृत्व तहमा कुरा राख्न, कमी कमजोरी यहाँ भयो, हामीलाई यहाँ यस्तो स्थिति भइरहेको छ भनेर उहाँले चाँडो चाँडो भन्दा चाँडो भन्नुहोस्। यो 14 गते मात्रै 27 जना घाइते छन्। हाम्रा 27 जना घाइते त 27 जना सबैको नाम सेड्युल मैले टिपेको छु। त्यो सबैजना साथीहरूलाई मैले हस्पिटल गरेर हेरेको छु। मैले मात्रै होइन, हाम्रा घटक सङ्गठनका सबै नेताहरू पुग्नु भएको छ, सबै साथीहरूले उहाँ चाहिँ के भनेको पहिचान लिनुभएको छ। यस कारणले हामी सबै बिरामीहरूलाई, सबै घाइतेहरूलाई उपचारको क्रममा कुनै कमी हुन दिन सक्ने छैनौँ। अर्को कुरा, हाम्रा ती 87 जना गिरफ्तार परेका साथीहरू यस्तो अमानवीय दमनसँग, प्रहरीहरूको चाहिँ अमानवीय दमन थियो, त्यो सबै काम भनेको प्रदेश नम्बर 1 सरकार, प्रदेश सरकार हिक्मत कार्कीको सरकारबाट यो गल्ती, यो भुल, यो अपराध भएको छ, यो हत्या भएको छ। त्यस कारणले त्यो हत्यालाई हामीले नजरअन्दाज गरिरहेका छौँ। मेरो आँखाले सदा सदाको लागि बिर्सने छैन, मेरो दिमागले कहिलेसम्म बिर्सने छैन। उनीहरूले हाम्रा दिदीबहिनीहरूमाथि, हाम्रा बुढापाका दाजुभाइहरूमाथि लट्ठी बर्साउन यति साह्रो अमानवीय आतताई बनाएको छ, त्यो हामीले राम्रोसँग हेरिरहेछौँ। त्यस कारणले पनि यहाँ कुनै पनि प्रकारमा उनीहरूले भने जस्तो सौदाबाजी अवस्थामा यो आन्दोलन अघि बढ्ने छैन। हामी यो आन्दोलनको के भनेको के अरे कुनै पनि हालतमा यो आन्दोलनलाई झुक्न दिने छैनौँ। तपाईँहरूको चित्त बुझ्ने गरी हामी यो आन्दोलनलाई पुरा गर्नेछौँ। त्यस कारणले पूर्व पश्चिम र उत्तर दक्षिण सबै पहिचानवादीहरूलाई एकजुट बनाएर आगामी मिसन 84लाई अब मिसन बनाएर हामी अघि बढ्नेछौँ। यही कुरा राख्दै सबै पत्रकार मित्रहरू, मानवाधिकार कर्मीहरू, सबै तहका नेतागण र आन्दोलनकर्मी योद्धाहरू, सबै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र त्यसो भन्दै आफ्नो भनाइ छोट्याउन चाहन्छु। जय पहिचान सङ्घीय अभिवादन।